दर्शकवृन्द नमस्कार। सागर गौतम अन्तत कान्छी सिरियलमा फर्किने पक्का पक्की भएको छ। दर्शकवृन्द, अब आउँदो एपिसोडबाट नै सागर गौतम फर्किने लगभग पक्का भएको हो, किनभने यसका विभिन्न आधारहरू छन्। यो थाहा पाउनको लागि भिडियो अन्त्यसम्म हेर्न नभुल्नुहोला दर्शकवृन्द। हो दर्शकवृन्द, लामो समयदेखि कान्छी सिरियलका विभिन्न भागहरूमा सागर आइरहेका छैनन्। सागरको मृत्यु भयो भनेर जुन हल्ला फैलाइएको थियो त्यो पनि अपुष्ट रहेको छ। सागर जिउँदै छन्, मरेका छन्, त्यो केही पनि देखाइएको छैन दर्शकवृन्द। किन देखाइएको छैन भने कुनै पनि बेला सागर आउन सक्ने सम्भावना रहेर नै यो विषयलाई त्यत्तिकै राखिएको हो दर्शकवृन्द। सागर कुनै विशेष कामले टाढा भएको हुनाले उनी मृत्युको खबर सुनाएर कान्छीलाई अलमल पारिरहेको अवस्था र कान्छीलाई हेलाको पात्र बनाइएको विषयवस्तु यति बेला हामीले कान्छी सिरियलको विभिन्न भागहरूमा देख्न सक्छौँ। आखिर सागर गौतम यति बेलासम्म किन आएका थिएनन् त? सागर गौतमलाई अत्यधिक सबैजनाले माग गरिराख्नु भएको छ। कमेन्टमा गएर हेर्दाखेरि सागर आउनुपर्छ, सागर बिना सिरियल खल्लो भयो भन्ने जस्ता हामीले सागरको फ्यानहरूले गरेको कमेन्ट देख्न सक्छौँ। दर्शकवृन्द, कान्छी सिरियल परिवारले पनि अब छिट्टै नै सागरलाई ल्याउने कुरा गरिरहेको छ। कान्छी सिरियलका निर्माता तथा निर्देशक आशा गौतम, उनकै पत्नी सागर गौतम अब छिट्टै आउने कुरा भनेकी छिन्। साथै अब कान्छी र सागर फेरि एक भएको देख्न सक्नेछन्, किनभने यो सागर गौतम आउने एउटा बलियो उदाहरण भनेको गत एपिसोडको अन्त्यतिर कान्छीले रातो पहिरन लगाएर निस्केकी थिइन् घरबाट। किन निस्किन् त कान्छी आखिर रातो पहिरन लगाएर? सागर यदि जीवितै नभएको भए यो ट्विस्ट किन आयो त दर्शकवृन्द? अब सागर अर्को एपिसोडमा भेटिनेछन्। उनलाई कतै लुकाएर राखेको अथवा चाहिँ नजरबन्दमा राखेको अथवा चाहिँ कतै राखेको हुन सक्नेछ भनेर त्यो पक्कै पनि त्यस्तो भाग आउनेछ। नत्र भने कान्छीलाई विधवा नारी भनेर अपहेलना गरिरहेका सबै पछि लागिरहेको अवस्थामा आखिर सागर गौतम नआउने भएको भए कान्छीले किन चाहिँ रातो कपडा लगाएर निस्किन्छ घरबाट? रातो कपडा सिन्दुर लगाएर निस्केकी कान्छीले अब यो ट्विस्ट दिएकी छिन् कि अब सागर पक्का आउँदैछन् दर्शकवृन्द, किनभने अरू कुनै सिरियलमा पनि देखिएका छैनन्। उनी छायाङ्कनकर्ता पनि हुन् र एउटा मोडल अथवा कलाकार पनि हुन्। दर्शकवृन्द, सागर गौतम बिना कान्छी सिरियल खल्लो भएको छ सबैजनालाई। तर पनि सागर र आशा खड्का गौतमको फ्यानहरूले सधैँ पनि कमेन्ट गर्ने गर्नुहुन्छ, सागर गौतम आउनुपर्छ। न त उनको मृत्यु भएको पूर्ण समाचार आएको छ, न केही छ, कान्छीलाई भरममा पारेर राखिएको छ दर्शकवृन्द। यसकारण अब छिट्टै नै सागर आगामी एपिसोडमा देखिनेछन् र कान्छीले ती कान्छीका पछि लाग्ने गुन्डाहरूलाई उनले ठिक पार्नेछिन् पनि भनेर भन्न चाहे दर्शकवृन्द। अबको यात्रा सागर गौतम तथा आशा गौतम खड्कासँगै अबको कान्छी सिरियलको यात्रा रहनेछ र तपाईँ हामी सबैले मन पराएका बहुचर्चित कलाकार सागर खड्का को साथमा हामी हेर्न सक्नेछौँ भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। सागर तथा आशा गौतमको फ्यान हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त नमस्ते।